नमस्कार साथीहरू, मैले गत हप्ता बाचा गरे अनुसार म कुनै न कुनै रूपमा हजुरहरू समक्ष आउँछु भनेर भनेको थिएँ। त्यही अनुसार आज म थोरै थोरै पत्रकारहरू समुदायसँग म केही जिज्ञासा राख्दै आएको छु। यदि यस जिज्ञासामा या मेरो भनाइमा, मेरो अभिप्रायमा कहीँ कतै त्रुटि भयो भने म माफी माग्न चाहन्छु। कुरो के भने पत्रकार समुदायहरू जब कुनै व्यक्ति नाङ्गो छ त्यसलाई नङ्ग्याइराख्न आवश्यकता पर्दैन। जब कुनै व्यक्तिसँग प्रशस्त मात्रामा पैसा छ भने त्यसलाई पैसाको लोभ देखाइराख्नु पर्ने आवश्यकता छैन। कुरो के भयो भने केही समय अगाडि मैले पढेको थिएँ, बिना बाउको बच्चा जन्माइन् यहाँ एक नेपाली महिलाले भनेर भनिएको थियो। गर्भपतनको साधन यतिदेखि यति बिक्री हुन्छ भनेर भनिएको थियो। आखिर किन तपाईँहरू आफ्नो चेलीबेटीलाई यसरी नङ्ग्याउन खोज्नुहुन्छ? इजरायलमा मात्र त्यस्तो विकृति होइन, तपाईँलाई थाहा छ कि छैन, नेपालमा पनि यस्ता विकृति धेरै छन्। बिग्रिने मान्छे चारै कोठाभित्र अर्थात् एउटा घरभित्र पनि बिग्रिएको हुन्छ, तर नबिग्रिने मान्छे चाहे खुला विश्वको जुनै कुनामा जाओस्, त्यो आफ्नो अस्तित्व, आफ्नो परिचय, आफ्नो पहिचान लिएर बसेको हुन्छ। त्यसकारण पत्रकार बन्धुहरू, तपाईँहरूलाई म के भन्न अनुरोध गर्छु भने तपाईँहरूको त्यो दर कलम, तपाईँहरूको त्यो धारिलो कलम एउटा नराम्रो कुरामा मात्रै नबढाउनुहोस्। तपाईँहरूको कलम र मसी अब तपाईँहरूको पत्रिकामा एउटा नराम्रो कुराले मात्रै ठाउँ नपाओस्, तपाईँहरूले राम्रो कुरा पनि लिएर आउन सक्नुहुन्छ। जहाँ एउटा नाङ्गो व्यक्तिलाई तपाईँहरू के नङ्ग्याउनुहुन्छ, जहाँ एउटा लुगै नलगाएर हिँडेको व्यक्तिलाई के लाजको कुरा सिकाउनुहुन्छ। जब उनले 9 महिना गर्भमा बोकेर हिँडेको पेट देख्दै उनी नाङ्गिसकेकी छिन्, तपाईँहरूको आवश्यकता पर्दैन उनलाई नङ्ग्याउनलाई। त्यसकारण म के भन्छु भने यहाँ आफ्नो पतिको फोटोमा चरण स्पर्श गरेर बस्ने महिलाहरू धेरै छन्, जहाँ आफ्नो बच्चाको फोटो सिरानी मुनि राखेर रात दिन बच्चाको कल्पनामा रोएर बस्ने धेरै महिला छन्। ती महिलाहरूको गाथा किन लेख्नुहुन्न? किन अटाउँदैनन् तपाईँको पत्रिकामा ती महिलाहरूको गाथा? पत्रकार बन्धु, तपाईँलाई थाहा छैन होला, सायद तपाईँहरूको आँखा त नेगेटिभ कुरामा मात्रै पुग्छ या तपाईँहरू घोच्न मात्रै अघि बढ्नुहुन्छ। म तपाईँलाई एकजना दिदीको उदाहरण दिन्छु। इजरायलमा मैले पनि एकजना दिदी यस्तो देखेको छु, जुन दिदीले एक सेकेल खर्च गर्नको सट्टामा आफ्नो कपाललाई पोको पारेर हिँड्नुहुन्छ। एक दिनको कुरा हो, मैले उहाँलाई सोधेको थिएँ, दिदी तपाईँ किन रातो दिन कपाल पोको पारेर हिँड्नुहुन्छ? हेर्नु त तपाईँको कपाल कति लामो छ, कुनै दिन त रबर लाएर हिँड्नु न। त्यतिखेर ती दिदीले सिधै जवाफ दिइन्, बहिनी मन्जु, यहाँ एक सेकेल नेपालको 20 रुपियाँ हो, जुन 20 रुपियाँ मैले नेपालमा खर्च गरेँ भने मेरो नातिनीलाई एक दिन खाजा पुग्छ। त्यस्तो कल्पना गरेर काम गर्ने महिला पनि छन् यहाँ। आखिर किन पुग्दैन त्यस्तो महिलामाथि तपाईँहरूको नजर? किन पुग्दैन त्यस्तो महिलामाथि तपाईँहरूको नजर? पत्रकार बन्धु, सबै संसार सबै नराम्रो पनि हुँदैन, संसार सबै राम्रै राम्रो पनि हुँदैन। जहाँ पनि राम्रो या नराम्रो हुन्छ। तपाईँहरूले नराम्रो औँल्याउन सक्नुहुन्छ भने राम्रोलाई पनि प्रोत्साहन दिनुहोस्, राम्रोलाई पनि प्रोत्साहन दिनुहोस्। जहाँ जसको श्रीमानले नेपालमा हरेक केटीहरू लिएर हिँडेको छन्, तर त्यही श्रीमानको पूजा गरेर उनी यहाँ आफ्नो कर्तव्यनिष्ठ भएर उनले काम गरेकी छिन्। त्यो कुराहरू तपाईँको पत्रिकाको पेजमा किन छापिँदैन? किन छापिँदैन? दिनमा तीता वचनहरू सहेर तिनीले काम गरेकी छिन्। एक दिन छुट्टी लिएकी छैनन्, एक दिन घुम्न जाँदिनन्, रात दिन तनाव र पीडामा बिल्सेकी छिन्। हो, सुत्दा बाक्लो ओछ्यानमा सुत्छिन्, तर त्यो ओछ्यानले उनलाई घोचिरहेको हुन्छ। उनी कल्पना गरिरहेकी हुन्छन् उनको श्रीमानको, उनको छोराछोरीको। उनी पनि रम्न चाहन्छन् आफ्नो श्रीमानको अङ्गालोमा, उनी पनि हाँस्न चाहन्छन् आफ्नो छोराछोरीको काखमा, छोराछोरीलाई काखमा लिएर।
तर यी सबै कुराहरूलाई पर धकेल्दै उनीहरूले आफू कर्तव्यनिष्ठ श्रीमती भएर एक विदेशमा पनि एक पति भक्त भएर बसेका छन्। यस्ता धेरै महिला छन्। त्यस्ता महिलाको बारेमा किन लेख्नुहुन्न पत्रकारज्यू? किन लेख्नुहुन्न पत्रकारज्यू त्यस्तो महिलाको बारेमा? मेरो अनुरोध छ पत्रकारज्यू, मेरो अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूले नराम्रो कुरालाई लेख्न सक्नुहुन्छ भने राम्रो कुरालाई पनि औँल्याइदिनुहोस्। जहाँ तपाईँहरूले एक नराम्रो व्यक्तिलाई लिएर तपाईँहरू पत्रिका बनाउनुहुन्छ नि, त्यतिखेर त्यो नराम्रो व्यक्तिले त आफ्नो परिवार सम्झेको हुँदैन, तर तपाईँहरूको कारणले एक राम्रो व्यक्तिको परिवार बिग्रेको हुन्छ। किन थाहा छ? जो व्यक्ति सोझो छ त्यसको श्रीमान पनि सोझै हुन्छ। सुन्छ त देख्छ त पत्रिका, जुन पत्रिकाले त्यस्तो पढेको हुन्छ उसको मनमा चिसो पस्छ अनि उसले आफ्नो श्रीमतीमाथि औँला ठड्याउँछ। गलत कुरा पनि हजारचोटि बोलिसकेपछि त्यो सत्य साबित हुन्छ। गलत कुरा पनि हजारचोटि बोलिसकेपछि त्यो सत्य साबित हुन्छ। त्यसकारण तपाईँहरूले एक गलत व्यक्तिको परिवार बिगारिराख्नु भएको छैन कि एक सोझो अनि कर्तव्यनिष्ठ व्यक्तिको परिवार बिगार्दै हुनुहुन्छ। खबरदार पत्रकार बन्धुज्यूहरू, हामी हात जोडेर माफी माग्छौँ। हामी एक कर्तव्यनिष्ठ श्रीमतीहरू पनि यहाँ इजरायलमा बसेका छौँ। आफ्नो पतिको चरण स्पर्श गर्न नपाए पनि फोटोबाट दिनदिनै चरण स्पर्श गरेर पनि हामी यहाँ बसेका छौँ। तिनीहरूको पनि भावना बुझिदिनु होला, तिनीहरूको पनि भावना बुझिदिनु होला। यदि तपाईँहरू साँच्चै कलम चलाउनुहुन्छ र साँच्चै साँच्चै राम्रो व्यक्तिको मनमा पुग्नुहुन्छ भने राम्रो कुरा लिएर आउनुहोस्। जहाँ इजरायल जतिको सुरक्षित देश अन्त छैन, जहाँ इजरायल जतिको स्वतन्त्रता, आफूले आफ्नो मौलिक अधिकार खोज्ने ठाउँ अन्त छैन। त्यसकारण तपाईँहरूले साँच्चै साँच्चै समाचार लेख्नुहुन्छ भने राम्रो कुरालाई लिएर लेख्नुहोस्, जहिल्यै नराम्रो कुरालाई होइन। साँच्चै तपाईँ आफ्नो चेलीबेटीको घर सुधार्न चाहनुहुन्छ या साँच्चै दुनियाँको परिवारमा हाँसी खुसी देख्न चाहनुहुन्छ भने राम्रो कुरा लिएर आउनुहोस्। नमस्कार। यदि कसैलाई यस भावनाले छुन गएमा म हात जोडेर माफी माग्न चाहन्छु। यदि यसको प्रतिक्रिया तपाईँहरूले कमेन्ट मार्फत दिनुहोला, म के कति गलत छु या मेरो कुरा के कति ठिक छ। नमस्कार।